नमस्कार दर्शकवृन्द, ताजा गतिविधिमा हार्दिक स्वागत छ। आज 2081 साल साउन 29 गते मङ्गलबार। आउनुहोस् सुरु गरौँ आजका मुख्य मुख्य गतिविधिहरू। पार्टी निर्माणमा एमाले भन्दा काङ्ग्रेस पछाडि, प्रहरीका वरिष्ठ हवलदारसम्मलाई 16 वर्षमै पेन्सन दिन कार्यदलको सुझाव। 3 दिनदेखि बागमतीका सवारी कार्यालयको सेवा ठप्प, सम्पत्ति विवरण बुझाउने व्यवस्था प्रभावकारी बनाउन अख्तियारको निर्देशन। काङ्ग्रेस बैठक 10 दिनका लागि स्थगित, अवैध क्रसर चल्न दिन प्रधानमन्त्री ओलीसँग माग, मापदण्ड नै फेर्न आग्रह। पार्टी बैठकमा स्वास्थ्य मन्त्री पौडेलले भने, यही पद्धतिले स्वास्थ्य बीमा व्यवस्थित गर्न सकिँदैन, युवाका समस्या र चुनौतीलाई सम्बोधन गर्न आवश्यक छ, राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। औपचारिक एजेन्डा बिना सघनमा भेटघाट, दाहाललाई शर्माका 11वटा आरोप, फरक मत राख्नेमाथि राज्य शक्तिको दुरुपयोग। कर्मचारीको तलब बढाउने बारे मन्त्री परिषदमा छलफल, हेल्लो सरकारलाई प्रभावकारी बनाउन प्रधानमन्त्री ओलीको चासो। एकीकृत समाजवादीका अध्यक्ष नेपालसँग भारतीय विदेश सचिव मिश्रीको शिष्टाचार भेटघाट। पुस्ता हस्तान्तरणको बहसले राम्रै गरेको छ, तर अहिले केही हुँदैन, अध्यक्ष पुष्पकमल दाहाल। राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको बैठक मङ्गलबार बस्ने। मनसुन अवधिभर 1 करोड वृक्षारोपण गर्न वन मन्त्री शाहीको निर्देशन। र मनसुनी विपदमा 2 महिनामा 173 जनाको मृत्यु, 48 जना बेपत्ता। हस्त ताजा गतिविधि आजलाई यति नै। नयाँ ताजा अपडेटहरू लिएर फेरि आउनेछौँ। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।